हेलो गाइज, welcome छ तपाईँहरू सबैलाई। हामी फेरिदेखि आइहाल्यौँ हाम्रो एउटा कस्टम गेम प्ले लिएर। यसमा चाहिँ नि मैले गिल्ड टुर्नामेन्ट गराइदिएको छु साथीहरू। यता हेर्नुहोस्, मस्त रमाइलो। हाम्रो सबै प्लेयर आइसकेका छन्। यसमा हाम्रो 10 जना प्लेयरहरू छन् जो कि गिल्डको मेम्बर मात्र छन्, जसलाई चाहिँ नि जितेपछि केही न केही रिवार्ड पाइनेवाला छ। सो गाइज, हामी चाहिँ नि सबजना तयार छन् र हामी पनि तयार छौँ एकदम हेर्नलाई। हाम्रो ओपी ओपी प्लेयरको साथमा म आइसकेको छु ओपी गेम प्ले लिएर। हेरौँ यो टुर्नामेन्ट कसको हुन्छ, बिआर आर्मी, ओपी प्रिया, जेपिटी, रकराज या हरिको फोक्सर दाजु। भाइ रकराज, हाम्रो रकराज भाइ यता तल झर्दै, हाम्रो जेपिटी किङ उतै, ओपी प्रिया पनि तल झर्दै, बिआर पनि माथि नै, फोक्सर पनि तल झर्दै। अब यहाँनिर भिडन्त हुनेछ है, यिनीहरूको कडा फाइटिङ हुनेछ साथीहरू। रकराज र फोक्सरको यहाँनिर फाइटिङ हुन्छ मलाई लागिरहेछ, किनभने यिनीहरू हल्का नजिक छन्, अरू त थाहा छैन। रकराज यता। सो गाइस, हेरौँ है यो टुर्नामेन्ट कसले जित्छ। आमामा, हरि पनि ओर्लिँदै, हरि पनि तल, यो फोक्सर पनि तलै। फोक्सरले कहाँ ल्यान्डिङ गरेको यार यस्तो ठाउँमा? ल ए बक्स लुटेको होइन। हेरौँ हाम्रो यो टुर्नामेन्ट को जित्छ। हाम्रो आरपी किल्लर चाहिँ नि पिकमा लक टाङ्गी ओएमजी कोस्नोक लाउरे आरपी किल्लर पिक। केटाहरू धेरै टाढा टाढा गएछन् यार। आमामा, यो के हुन लाग्छ? के हो, घरै देखिन छैन। रकराज केही किन्दै सपमा। हैट साले, कस्तो देखिन लाग्छ बे त्यो? मेरो नेट नचले होला के हो, के भयो होला? ओपी पुरा अबे बिआर आर्मीलाई हानिदिएको कसैले? कसले हानिदियो? ओ my God, जेपिटीले। यिनीहरूको फाइदै हेर्न पाएन नि यार। जेपिटीले बिआर आर्मीले हानिदिएको अवस्था। अब हेरौँ अरू कसले हान्छ, कसलाई कसकोमा फाइट हुन्छ कि। अब मलाई त्यो पो भएन सायद। ए अँ, हरि बुझ्नु फोक्सर यता, रकराज, आरपी किलर, आरपी किलर आउँदै लङ्गी। ओ my God, यस्तो कडा क्याम्पिङ, बाफ रे बाफ। के हो भने के हेर्नु यता। हेरौँ त हाम्रो कुन चाहिँ नि ओपी प्लेयरले हानिदिन्छ हाम्रो टुर्नामेन्ट। हाम्रो बिआर आर्मीलाई चाहिँ नि अगाडि उडाइदिइसकेका छन्, मैले नहेरेको। जेपिटी सोल्टी हाम्रो कडा हुन् त आइसके। जेपिटी सोल्टीले हाम्रो कुन कुन गन लिएर बसेका छन्। हो, लाइक दिइदिने हो केटाहरूलाई, लाइक दिइदिउँ। आरपी किल्लर लाउरे ओपी प्रिया एन्ड जेपिटी फेरि घुमेर आइहाल्यो। ओपी हरि कहाँनिर फायर हुन्छ मलाई केही समझमै आइरहेको छैन यार। कसलाई देखाउँ, कसको गेम प्ले देखाउँ? रकराज, रकराजको अगाडि सायद एनिमी छ, छैन। गाइस, हरिले त्यो गल्तीको। फोक्सर भाइ, हाम्रो फोक्सर दाजु, फोक्सर भाइ भन्छु, उहाँ चाहिँ नि पोचिनोकमा, अरे पोचिनोकमा भन्ला छु प्लानेट। र मलाई लागिरहेको छ अब चाहिँ नि यहाँनिर फाइट हुन्छ अब हाम्रो फोक्सर र रकराज भाइको कडा। हेरौँ कसले बाजी हान्न सक्छ। फोक्सर रकराजको अगाडि बढ्दै। ओ my God, यो के हो रकराज, यस्तो गर्न पाइँदैन, चिटिङ नगरौँ होला। र हाम्रो फोक्सर कता?
फोक्सर पनि यता लुटमा मस्त। हाम्रो रकराज भाइ यता क्याम्पिङ, कडा क्याम्पिङको साथमा। हरि ओ my God गाडी लिएर। र हाम्रो चाहिँ नि फोक्सर जाँदै उतातिर। हेर म अब अरू कसको हुन्छ है फाइटिङ। लङ दाङ्गी लाउरे आरपी किल्लर क्यास फोक्सरकै हेर। फोक्सर फेरि पछाडि बढ्दै, फोक्सर पछाडि बढ्दै र रकराज अझ पनि क्याम्पिङको साथमा। गाइस रकराज क्याम्पिङको साथमा तल झर्दै, फोक्सर मस्त आफ्नै लुटमा। लुट पनि के गर्नुपर्छ हो केटाहरू। फोक्सर अगाडि बढ्दै, रकराज पनि माथिदेखि तल झरिरहेको, फेरि अर्को टावरमाथि फोक्सर। ओइ हरिलाई मारिदियो जेपिटी। अब जेपिटी सोल्टी कतिलाई मारिराख्नु भएको छ। हाम्रो हरिलाई मारिदिएको अवस्था हाम्रो जेपिटी सोल्टीले। रकराज वाल लाउँदै फोक्सरलाई सायद थाहा भइहाल्यो रकराज त्यहाँ माथि छ भनेर। टिएमएन करण पुरै कडा लुटको साथ। करण रकराज हाम्रो माथि नै छ। फोक्सर आरपी किलर हाम्रो यता। लाउरे पनि कडा क्याम्पिङको साथमा। लङदागी रकदाङ्गी नामै भन्न अप्ठ्यारो छ केटाहरूको। आरपी किलर के हो त्यसै पनि वाल लगाइदिरहेको छ यार। रकराज नेट गर्दै, नेट नगर नेट नगर, यस्तो नेटले त मारिदिन्छ। के हो बे यार, फोक्सरलाई त पुरै नेटै नेटले हानिदिरहेको अवस्था। ओके ओके हरि सुपिर जेपिटी, हाम्रो जेपिटी सोल्टीले चाहिँ नि कडा टुर्नामेन्ट जित्नुहुन्छ जस्तो लागिरहेछ, किनभने दुई दुई किल उहाँको सबभन्दा बढी किल, दुई किल त उहाँकै भइहालेको छ फोक्सर। र हाम्रो रकराज भाइ चाहिँ अब जान्छ गएन। कसैको पनि फाइटै देखिन छैन त हो। जेपिटी किङ हाम्रो सोल्टी चाहिँ नि थोडा प्रस्तुतिमा हुनुहुन्छ अरूभन्दा पनि। लाउरे टाङ्गी आरपी किलर यता वाल लाउँदै मलाई लागिरहेछ। र हाम्रो यो टुर्नामेन्ट कसले जित्छ? आरपी किलर र फोक्सरको बिच। ओ गाइज, आरपी किलर र फोक्सर एक ठाउँमा, फोक्सर अगाडि बढ्दै आरपी किलरको अगाडि, फोक्सर आरपी किलरनिर बढ्दै, फोक्सर दाजु र आरपी किलरको साइड मलाई लागिरहेको छ यहाँनिर त फाइट हुन्छ। ओ सेट, फोक्सर तल झर्दै फेरि। ओ फोक्सरले देखिहाल्नु भयो आरपी किलरलाई, र आरपी किलरले देख्यो कि देखेन हेरौँ। फोक्सरले के गरिराख्नु भएको छ? भएन र फोक्सरले आरपी किलरलाई मारिदिएको अवस्था। गाइज आरपी किलरले एक किल हानिदिनु भयो, हाम्रो जेपी सोल्टीले दुई किल। हाम्रो ओपी प्रिया भाइ, ओ my God, OP प्रिया भाइको अगाडि एउटा एनिमी को हो त्यहाँनिर? फोक्सर, करण, लङदाङ्गी र ओपी प्रियाको यहाँनिर कडा क्याम्पिङ छ। तिनीहरू चाहिँ एकदम लुकिया छन् यार साथीहरू, हेर्नु उता अगाडि हेर्नु त लङदाङ्गी त्यहाँनिर छ। खै मलाई थाहा छैन है, यिनीहरूलाई थाहा छ कि थाहा छैन हामीहरू यहाँनिर छौँ भनेर, त्यो त्यहाँनिर छ भनेर, तर मलाई चाहिँ नि थाहा छ यिनीहरू यहाँ छन् भनेर। हेर हाम्रो रकराज जाँदै फोक्सरको अगाडि, फोक्सरले सायद रकराजलाई देखे, नानी देखेन किनभने धेरै टाढो छन् यिनीहरू। हेरौँ ओपी प्रिया र यिनीहरू बिच कति कडाको भइरहेछ।
पापा
त्यहाँनिर ड्रप खसेको लकडाङ्गी, लकडाङ्गी पनि यहाँनिर कडा। लकडाङ्गी अगाडि बढ्दै फेरि पछाडि
कसरी
करण यतातिर।
सेकेन्ड जोन।
रकराज भाइ जोनमा फसेको अवस्था। रकराज भाइले जोनमै टुर्नामेन्ट जित्ने उ गरेको छ क्या आज। त्यस्तो सोच नराख्नु, किनभने जोनमा कोही पनि जित्न सक्दैन। हाम्रो लकडाङ्गी ओपी प्रियातिर बढ्दै यिनीहरूको म कडा फाइटिङ हेर्न चाहन्छु। ओपी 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 हाम्रो लकडाङ्गीले कभर लिएको र लकडाङ्गी हाफ ड्यामेज। ओपी प्रिया हाम्रो वाल लाएर बसिरहेको। गाइस लाउरे लाउरे लकडाङ्गी रकराज।
बाइकको चाबी।
रकराज भाइ यतातिर हेरौँ, लकडाङ्गी या ओपी प्रिया कसको हुन्छ गेम। गाइस हेरौँ गाइस, 10 जना मध्ये 3 जना मरिसकेका छन् र जम्मा 7 जना अलाइभ छन्। टिएमएन करण अघिदेखि यहाँनिर ओपी कडा क्याम्पिङको साथमा लकडाङ्गी र ओपी प्रिया बिच यहाँनिर हल्का लडाइँ, तर तिनीहरू पनि ठुलो क्याम्पिङमा। अब मलाई लाग्छ लास्टै जोनमै यिनीहरू आएर गर्ने हो। रकराज भाइ फोक्सरको अघि फाइट हुनेवाला थियो, तर फोक्सर यतातिर आइदिएर तिनीहरूको फाइट भएन। गाइस करण, हाम्रो करण यहाँतिर र हाम्रो हरिलाई त मारिदिएको अवस्था। हाम्रो जेपिटी सोल्टी पिकमा, जेपिटी सोल्टी र करण सँगसँगै जेपिटी, हाम्रो जेपिटी पनि उतैतिर गइराख्नु भएको छ जहाँ कि हाम्रो करण हुनुहुन्छ। हाम्रो करण दोस्त, करण र जेपिटीको कडा फाइटिङ। जेपिटीले कसलाई हान्नुभयो? जेपिटी, लकडाङ्गी र करण, जेपिटी र करणको हाम्रो कडा फाइटिङ। यहाँनिर करण र जेपिटी मध्ये कसले यो बोया लग्छ? ओपी ओपी ए वालिने लागेको अवस्था जेपिटीको। जेपिटीको नेट सायद डाउन सेट। जेपिटीले लाइनम्यान बिछाउने चक्करमा करणले जेपिटीलाई ओढाइदिएको अवस्था सेट। त्योभन्दा पाँचजनाले मात्रै लकडाङ्गी र ओपी प्रिया यिनीहरू त यहीँको यहाँनिर छन्। 5 जना मात्र अलाइभ, दुईजनाको फाइटिङ भयो। केटाहरू को मार्यो? अर्को फोक्सरलाई कसले मारिदियो? फोक्सरलाई पनि मारिदिएको अवस्था। कसैले फोक्सरलाई कसले मार्यो? मलाई त्यो जोनमै मऱ्यो क्या हो फोक्सर? गाइस यार फोक्सर जोनमै मरिहाल्यो, किनभने यहाँ कसैलाई देखिन लागेको छैन कसले मार्यो। को छ गाडीमा? रकराज भाइ हाम्रो बढ्दै, रकराज भाइ हाम्रो ओपी प्रिया र हाम्रो लकडाङ्गीको बिचमा। हेरौँ रकराज भाइ कहाँ, तर रकराज भाइले कसैलाई हानेन। रकराज भाइलाई पछाडि ओपी प्रियाले, ओपी प्रिया पनि हेर्दै र तल करण, करण तल चाहिँ नि लाउरे, लाउरे र ओ my God, Laure र ओपी प्रियाको कडा फाइटिङ। र लाउरेलाई नि थाहा छैन कि त्यहाँनिर अलरेडी लङ डाङ्गी छन् भन्ने कुरा पछाडितिर। र लङ डाङ्गी के गर्दै, लङ डाङ्गी पुरै हाम्रो ओपी प्रिया कता, ओ my God, पुरै ट्र्यापको साथमा। र हाम्रो लाउरे चाहिँ नि नेट गर्दै, हाम्रो लाउरेको हातदेखि धमाधम नेट हुन लाग्छ। र हाम्रो रकराज भाइ यता करण चाहिँ नि हाम्रो जोनतिरै। लङदाङ्गी त पुरै के भनौँ यार, यहाँनिर फाइट चलिरहेको छ, यहाँनिर फाइट चलिरहेको छ, मान्छे त्यहाँ रिल्याक्स भएर बसेको छ यार। कस्तो कडा क्याम्पिङको साथमा छ। यता हाम्रो लाउरे चाहिँ नि नेटमा नेट हान्दै, नेटमा नेट हान्दै, उतातिर हाम्रो ओपी प्रियाको बाँच्ने सम्भावना कमै लाग्यो मलाई अब है। बिचरा पुरै उ गरेको छ। लाउरे चाहिँ नि नेटमा नेट, नेटमा नेट। ओके, किनभने यसमा केही पनि लिमिट छैन। र रकराज भाइ उता भाग्दै, हाम्रो चाहिँ करण चाहिँ नि पछाडि पछाडि जोनतिरै। करण त सायद जोनमै मर्नुहुन्छ मलाई लागिरहेछ। करण जोनमै मरेको अवस्था है अब। करण जोनमै फ्ल्याट भइहाले, मान्छे फ्ल्याट भइहाल्छ जोनमा। ल चारजना मात्र, करण जोनमै मरिहाले। लङ डाङ्गी लाउरे, लाउरेलाई पनि नेट गर्दै, ओपी प्रियाले नेट गर्दै लाउरेलाई, ओपी प्रियालाई मारिदियो रकराज भाइले। ओ my God, long डाङ्गी पुरै त्यहाँ भने ओपी प्रिया र लाउरे यता। गाइस यसलाई लक पनि भन्न सक्छौँ हामी, किनभने रकराज भाइ पछाडिदेखि आयो र उसलाई हानिदियो है। अब रकराज भाइले थाहा छैन यहाँनिर ऊ छ भनेर, यहाँनिर उसलाई थाहा छैन है, उसले पनि मारिदिन्छ नेट गरेर मलाई लागिरहेको छ। हेरौँ यिनीहरू के हुन्छ अब। ए साले यो कस्तो चुटिया मान्छे रहेछ, छ्या वाल लाएर बसियो त्यहाँ, उसलाई थाहा छ त्यहाँदेखि रकराज भाइ आयो भनेर। रकराज भाइ कडा एसकेएस फोर रकराज भाइको। र अब तिनजना मात्र अलाइभ छन्, हेरौँ कसले हान्छ त बुया। सो गाइस हामी चाहिँ नि यतैतिर हेरौँ यिनीहरूको फाइटिङ। ओ my God, रकराजले हानिदिएको। रकराज जोनमा बसेको र लाउरे चाहिँ नि रकराजतिरै, होइन होइन, लाउरे र रकराज बिच डिफ्रेन्स त छ। लाउरे तलतिर भने रकराज। गाइस रकराज र लाउरे मध्ये कसले जित्न सक्छ त्यो टुर्नामेन्ट? हेरौँ लाउरे र रकराजको एउटा कडा यहाँ हुन्छ अब हाम्रो फाइटिङ पुरै टक्करको साथ, किनभने दुइटै एकदम प्रो प्रो लेजेन्ड प्लेयर हुन्, प्रो प्लेयरहरू, लेजेन्ड त भन्न सकिँदैन तर प्रो प्लेयर। र अलाइभ चाहिँ नि खालि रकराज र लाउरे मात्र बाँचेका छन्। सो लाउरे चाहिँ नि गाइज गाइज हेरौँ हेरौँ गाइज कसले हान्छ बुया। लाउरेले नेट गर्दै रकराज भाइ चाहिँ नि वाल लगाएर बसिरहेको, रकराज भाइले पनि देखिहाल्यो सायद लाउरेलाई। हेरौँ कसले हान्छ बुया। रकराजले लाउरेलाई हान्छ र रकराजको एसकेएसले लाउरेको 35को ड्यामेज, लाउरेसँग वुडपिकर र रकराजसँग एसकेएस। गाइस ला ए रकराजले ओ सेट टाइमिङ हल्का स्लो भइहाल्यो र रकराज भाइले लाग्छ मलाई बुया हानिदिइहाल्छ, किनभने यहाँनिर लक्किली भनौँ भने गाइस, लक्किली भनौँ भने रकराज भाइ तल छ र लाउरे माथि। र यहाँनिर चाहिँ नेट हानेको हाने र रकराज भाइले नेट लाग्छ मलाई लागिरहेको छ। अब गेर नेट पर्ने भयो अब रकराज भाइले। रकराज भाइले त्यस्तो नसोचे नि हुन्छ कि म नेट गरौँला भनेर, किनभने लाउरे माथि छन् र रकराज भाइ तल। ओएमजी यहाँनिर पुरै गेरनेटको फाइटिङ हुन लाग्छ मलाई। यहाँनिर रकराज भाइले सायद त प्याक गरेर बसे पनि केही हुन्थ्यो कि, तर लाउरे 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 र रकराज भाइ बिच कडा। हेर लाउरेले चाहिँ नि नेटै नेट नगरिदिए पनि हुन्थ्यो। हेलो है, हेर रकराज भाइ जोनमा। ओएमजी रकराज भाइले हानेको र रकराज भाइले सबै रिवाज जाने भयो यो टुर्नामेन्ट रकराज भाइको। गाइस रकराज भाइले लास्टमा फाइनल्ली बुया हानिदिइहाल्यो। सो यो टुर्नामेन्ट भइहाल्यो रकराज भाइको।